कुरा मानेर एउटा देशभक्त योद्धामाथि यसरी प्रहार गरिरहनु भएको छ। यो देशलाई योभन्दा ठुलो राष्ट्रघात के हुन्छ? यहाँका देशद्रोहीहरूले आफ्नो सत्ता बचाउनको लागि, आफ्नो कुर्सी बचाउनको लागि यस्तो ठुलो भाँड भैलो मच्याउँदैछन्। यसरी देशलाई बन्धकी बनाउन खोज्दैछन्, यसरी देशलाई बेच्न खोज्दैछन्। हामी नेपाली हौँ भने यदि हाम्रो रगतमा, यदि हाम्रो मुटुमा नेपाली रगत दौडिन्छ भने हामी कसरी सहेर बस्छौँ? यहाँका घरहरू, यहाँका सडकहरू, यहाँका मान्छेहरू किन निदाइरहेका छन्? तपाईँहरूले प्रश्न गर्नु पर्दैन? तपाईँहरूले आवाज लेख्नु पर्दैन? हामीले संसद भवन कब्जा गर्नै पर्छ। संसद भवनबाट यहाँका दलाल सांसदहरूलाई निकालेर देशमा बहिष्कार गर्नुपर्छ। अनि मात्र हाम्रो राज्य सत्ता स्थापना हुन्छ। अनि मात्र तपाईँहरूले पनि एउटा देशमा देशको रक्षा गर्ने कब हो कि? अब देशलाई नै अर्काले बन्दी बनाउँदैछ, देशद्रोहीहरूले देश बेच्दैछन् भनेदेखि देश रहे त तपाईँहरू यहाँको प्रहरी बन्नुहुन्छ, यहाँको सेना बन्नुहुन्छ भने हाम्रो देशै बेचे भने तपाईँहरू कस्तो कस्तो हातमा हतकडी लगाउनुहुन्छ भन्नुहोस् त? हाम्रो अधिकार हो नि त, हाम्रो स्वतन्त्रता हो कि हामीले हाम्रो रगत छौन्जेल यो देशको लागि हामीले केही गरौँ, यो देशको लागि हामीले केही लेखौँ। तपाईँहरू हाम्रो हात यसरी अठेरिदिनुहुन्छ, हाम्रो साथीहरू आन्दोलनमा एक्लै भिडिरहनु भएको छ। हामीलाई तपाईँहरू यसरी हस्तक्षेप गर्नुहुन्छ भनेदेखि भोलि यो देशको लागि कसले लड्छ? तपाईँहरूको छातीमा चाहिँ भोलि अमेरिकी सेनाहरूको बुट पर्न।
रोकिनेवाला छैन यसले। निश्चित रूपमा सिंहदरबारहरू चलाउनेछ। निश्चित।